Hello everyone,
Hello everyone, hello everyone,
welcome to my
new vlog. आज हामी समेत दाइलाई लिन गएको अनि घर आइसी हामी
अहिले हामी समेक दादालाई लिन जान लागेको भन्न।
अहिले हामी समेत दाइलाई लिन गएको।
बाबु के अरे फुटबल खेल्न गएछ, लिन जान लागेको। मेरो यता मोटु र म। ल हामी लिन जान्छौँ ल साथीहरू। ल आज गाइसले स्कुटर चलाएर लान्छ अरे मलाई। अब ले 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 यस्तो डरलाग्दो काम गर्नुहुन्न नि मेरो बच्चा। अहिले चाहिँ मेरो बेबी र म यहाँ के अरे कुखुराको दाना होइन, पिना लिन आएको थियो, धान रोप्नेमा हाल्नको लागि पिना लिन आएछौँ। अर्को चोकमा बाबुलाई लिन आउँदाखेरि बाबु त्यहाँ खेल्दैछ, हामी यहाँ पिना लिएर जान्छ होइन दादालाई भेट्न है, अनि घर जाने।
दाइले
अहिले हामी के हो बेबी,
गाइसहरू मैले चल्ला भेट्टाएँ।
चल्ला काँटा चम्चा ल र जामै भरे चाउमिन पकाएर खाने।
आज हामी मेरो मान्छे
बेबी कस्तो चम्चा पनि त्यस्तै पाएको है।
बोल लिन्छु
तिम्रो पप्पी छैन।
पपिना उसको लागि
कति भयो अङ्कल? अहिले हामीले टमाटर र तरबुजा किन्यो। बेबीले के किनेको रे?
हाजमला
हजमोला अनारदाना। तिमीलाई हजमोला मन परेको होइन, भाँडा मन परेको है? भाँडा मन परेको है तिमीलाई?
तिमीको
यो भाँडा मन परेको है?
हाजमला
हो। अहिले हामी छोटु र मोटुलाई लिएर आयौँ। छोटु मोटु भाग्यो। आज चाहिँ बहिनी र म महेन्द्र पुल जान लागेको। हाम्रो सानो सानो कामहरू छ। आज छोराछोरीलाई छोडिदिएको घरमै, छोराछोरीलाई गोल हानिदिएको, गोली मारेको। आज दिदी बहिनी चिल भएर घुमेर आउनेछौँ। त्यस्तै हो, छोराछोरीको आमाले कतै गयो नि बास पाउन्न भने जस्तो एकछिन हो, आइहाल्छौँ। ल हामी जान्छौँ ल साथीहरू, हेर्दै जानु होला। साथीहरू नमस्ते, आज दिदी र बहिनी हामी घुम्न जाँदै। आजको भिडियो हेरिदिनु होला, किनभने आजको क्यामराम्यान म हो। हेलो, शर्मिला गुरुङ स्कुटर चलाउँदैछ। मलाई आउँदैन, म पछाडि बसेर यस्तो गर्न मात्रै आउँछ। हाई साथीहरू नमस्ते, welcome छ हजुरहरूलाई शर्मिलाको। हाई साथीहरू, हामी त अहिले महेन्द्र पुल आइपुग्यो। आमा धुलै धुलो बाटो के हिँड्दैछ र। ल महेन्द्र पुल, शर्मिलाले महेन्द्र पुलसँग सकुशलै ल्याइ पुऱ्यायो। हेर्नु त मेरो बहिनी कति हिपहप छ। ल अहिले हामी हाम्रो खानदानी दोकानमा आइपुग्यो। ल अहिले हाम्रो खतरङ मात्रङ किनिसक्यो, अब हामी गयौँ। गयो दाइ? ल नानी हो, बाई बाई दिदी, बाई बाई। ल ए नानी लुकेको, बाई बाई। ल दिदी गयौँ है। ओ दिदी बाई बाई। ल नानी हो, बाई बाई। ल बाई बाई। ल हाम्रो किनमेल। ल यो झोला नि तैँले लि। ए मैले हेरी के अङ्कल, एकचोटि मेरो च्यानलमा तपाईँलाई welcome गराउनु पऱ्यो कि हाम्रो यो यति ठुलो दोकानको साउ हाम्रो अङ्कल टक्क केही काम नगरे नि यहाँ बसेर आऊ आऊ नानी हो भन्नुहुन्छ। कति मिठो बोली छ अङ्कलको। ल गयो है अङ्कल। ल त्यही भएर हामी सधैँ यहीँ आउँछ। अब कता हो बहिनी?
फिटिङ गर्न के गर्न पर्दैन।
गर्न पर्दैन कि फिटिङ त। अहिले हामी गुरुङ ब्युटी पार्लर आएको छौँ हेयर कट गर्न।
शर्मिला गुरुङको हेयर कट हुँदैछ यहाँ। अहिले हामी यहाँ चिकन डायमन्ड खाने ठाउँमा आइपुग्यो साथीहरू। कति भिड हुँदो रहेछ। आइज। ल अहिले चाहिँ हामी मेरो छोराको फेभरेट झोल मोमोमा आयौँ। छोरालाई झोल मोमो लगाएर बच्चाहरूलाई यहीँबाट खाजा लैदिने अनि जाने। प्याक हो है। कोकबाट सुरु हुन्छ भने जस्तो खै खाम, पेटभित्र पुऱ्याइदिउँ कोक खाएर। म त यसले झोल मोमो खाएको खिच्दिनै पो बिर्सेछ। क्या मिठोसँग झोल मोमो खाएको खिच्दिनै बिर्सेछ यसले। क्या मिठो है, क्या मिठो हुन्छ यहाँको मोमो। तपाईँहरू पनि यहाँ यो सिर्जना चोकमा आएर झोल मोमो चाखेर जानु, पल्किनुहुन्छ। सानो सानो गुच्चा जस्तै, तर एकदम मिठो क्या यहाँको मोमो। यता चिकन पाउँछ, यता बफ। हामी त अगाडि क्या मिठो भयो मोमो, सानो सानो छ तर एकदम मिठो के। ल यहाँ भाइले हामीलाई नि अब प्याक गरिदिनुहुन्छ। मेरो बहिनी त्यहाँ वेट गर्दैछ। कति मिठो पिरो पिरो, कति मिठो झोल के, एउटा नटाँसिने हेर्नु न। यो चिल्लो पनि हुन्न कि धेरै मिठो हो यो मोमो। चिकन त गरिराखेको छ क्या हो। अँ ल धन्यवाद। लु ए हाम्रो मोमो, झोल मोमो।
मैले चलाउनु यसरी म फेरि
ल पुलिसले देख्यो है।
त्यो 0.5 है।
ल है, आउँदा आउँदा यहाँ ट्राफिक जाम पर्यो। ट्राफिक नियमको पालना गर्न पर्छ। खुल्यो, हामी पनि उड्यो।
पनि खुल्यो।
ट्राफिक खुल्यो। ए आयो आयो आयो, मामा आयो। ल है, अहिले हामी बजार आएर कामसाम भ्याएर पार्लर गएर शर्मिलाको हेयर कट गरेर नि खाजा खाएर नि अब हामी घर जाँदैछौँ।
मलाई त देखाएकै छैन।
ए कभर किन्ने भनेको त हुँदै गर्छ। ए बाटो बनाउँदैछ, कस्तो धुलै धुलो। मान्छे त पाउडर लाउनै पर्दैन। ए अर्ग्यानिक पाउडर लाएर झिलिमिल्लै हुन्छ घर पुग्दाखेरि त। पाउडर फाउन्डेसन केही लाउन पर्दैन अनुहारमा। यो अर्ग्यानिक पाउडरले अनुहारमा चमक आउँछ। नपत्याए हेर्नु होला यता मलाई। यहाँमा यो बाटो चाहिँ हो कि खत्रै खतरा बाटोको राइडर चाहिँ खत्रै हो कि फेरि यता।
बाटो खतरा, यो बाटोमा चलाउने चालकहरू नै खतरा, राइडरहरू।
म भएको भए त उडाएर लैजान्थेँ, नजानेर पो हो त।
ट्रायल दिन के गाह्रो हुन्छ र यहाँ यो बाटोमा चलाउँदाखेरि थाहा हुन्छ ट्रायल भनेको कस्तो हो भन्ने। त्यही भएर यो
ए उता हिँड, ठोक्दैलास्
कसलाई
अगाडि बुढी आमाहरूलाई ठोक्दैलास् फेरि।
नेपालको यस्तो सवारी साधन चलाउनेहरूले भन्नु नै हो भने ट्रायल दिनु पर्दैन के। त्यो ट्रायल अब एउटा लाइसेन्स होइन, एउटा हातमा भयो भने एउटा उस हो भने यस्तो ट्रायल दिएको यस्तै बाटोहरू मात्रै छ सबै।
त्यही भएर तँलाई पास गरिदिएको एकैचोटिमा।
त्यही त्यतिखेर
म चाहिँ विदेशमा चलाएको भएर मलाई चाहिँ चलाउनै दिएन। ए सम्यक भन्ने जस्तो सुनेको है, विदेशमा चलाएको भयो भने
राइडरहरू फेरि खतरा खतरा हुन्छ क्या।
शर्मिलाले स्कुटर चाहिँ चलाउँछ, के गर्नु घरमा सबै राइडरै राइडर, बाबा राइडर, दिदी राइडर, भाइ। आफू त के गर्ने गाह्रो छ मलाई, साइकल चलाउन पनि आउँदैन, के गर्नु। प्लेन चलाउने धोको छ, अब चलाउने केही नआए नि अर्को जन्ममा। मलाई चाहिँ बाइक चलाउने धोको छ। साथीहरू हामी घर आइपुग्यो। अहिले काँटा हरायो शर्मिलाको, कृपया एउटा कसैले काँटा किनेर शर्मिलालाई गिफ्ट दिनुहुन्न।
के हराउँछ हराउँछ यसको
कहिले के हराउँछ, कहिले के हराउँछ।
मान्छे नहरायो के बरफ गरेछ के
खानेकुरा
बाजेले एउटा च्याउ च्याउ उमालेको चिरिप्प खायो। यसले कति मिठो गरेर खाएको रहेछ, केही नहालेको पानीमा उमालेको।
ल हिँड। दादा र दिदीलाई नि बोलाउ खाना। यहीँ राख सानो सानो, यहीँ राख न, यहीँ बसेर खाने के।
सेतो
ल हामी महेन्द्रपुल गएर आएर हामी खाजा खाएर आयो। भन्टाङ भुन्टुङलाई घरमा ल्याइदियो मोमो। कोही कोही मान्छे रिसाछ, रिसाए पनि मोमो त खान्छ रे। बिहान एक थाल भात नि खाएको त होइन रिसाएर।
झोल त नहाल्ने हुन्थ्यो मलाई त।
झोल कति मिठो हुन्छ कि घोलेर खानु त तपाईँ पल्टिन्छ। बजे बाजेले नि खान्थ्यो, बाजेलाई मासु नखाऊ भन्यो।
भोलिलाई च्याउ च्याउ खायो क्या दुइटाले, एउटा केही नहालिकन उमालेको सुप मात्रै नहालेर यसलाई खान्छ कि खान्न होला, नखाएमा खान पऱ्यो भने चरप्पै खायो खायो।
खानुहोस् त, पप्पा खानुहोस् न। ल
के भन्छ म तातो भनेको त सेलाएकै रहेछ त,
अनि वहाँबाट आउँदा आउँदा सेलायो नि,
त्यतिखेर तातो भनेर
तात तातै ल्याएको हो, हामीले खायो। अनि अझै झोल हालिदिएर के
चिसो छ।
कस्तो भएछ झोल मोमोको? कसको फेभरेट हो?
बनाउनु
यम्मी नानी मिठो रहेछ। कस्तो छ मोमो? मन पर्यो कि झोल?
झोल मोमो दिन्छ
यता हो के झोल मोमो लभर त। उता यो दुइटाको आमा त्यो हो, यसको आमा म हो।
त्यो थाहा छैन।
अनि मेरो नि आमाको आमा यता हो।
3-4 पुस्ता बजे अनि आमा अनि म
हाम्रो छोराछोरी
छोराछोरीको चाहिँ बिहा गरिदियो, छोराछोरी
हुन्छ। यो मेरो छोरा नि साथीहरू एकदम स्लो स्लो भनेर नि यति स्लो छ कि ए भन्दा नि हामीले भने भाइ ए भन्छ यसले ए।
भिडियोमा स्लो मोसन हाल्छ, अर्कोलाई यसलाई स्लो मोसन गर्नै पर्दैन।
अह यसलाई स्लो मोसन भइरहेको छ। भाइ र बहिनीले मोमो सकाइसक्यो, यो चटनी फोर्दैछ के। ए राम, म त अचम्म लाएर आउँछ छोराछोरीको पाला।
लड्यो कि लडेन त बजे?
बेबी, मेरो बेबीले खाइसक्यो है, मेरो बेबी फर्स्ट हुन्छ कि है च्यालेन्ज खेल्ने भयो त है। च्यालेन्ज नखेलेर पो हेर्छ कति मिठो छ खान्छ मेरो बुन्टुले। ए त झोल खोल्दा खोल्दा गयो जमाना। बजेर चिसो भयो रे, झोल हालेर चिसो भएको। पिरो पिरो भएर उ गरेछ। यो त स्पाइसी छैन रे। मोए मोए मोमो जस्तो छ मान्छे रे। त्यसलाई पिरै भन रे, अनि भरभरके चटनी हाले रे। ए अझै मुख रे, अझै पिरो भन रे तँलाई तँलाई। ल अब खाएर इन्जोय गर्नु होला हजुरहरू। एकचोटि युट्युब फ्यामिलीलाई बाई बाई भनिदिनुहोस् न त।
Bye bye. हाँस्न हाँस्न बाई बाई।
हाँस्न भन्नुपर्ने है नानी। ल आजको दिन हाम्रो यसरी नै गयो साथीहरू।
ल हजुरहरूलाई बोरिङ बोरिङ भए पनि यही थियो आजको हाम्रो भिडियो है, हेर्नु होला। ल सबैजनालाई bye bye, see you next video.
आँखै अगाडि बिजनेस नहोस्।
मोमो खाएको यो पिरो भएर ल हेर्नु न साथीहरू, अहिले त अघि चाहिँ पिरो भएर कम्पिटिसन गरी गरी खायो। ल के भयो बेबी? मान्छेलाई ए बेबी कस्तो पिरो भयो? यहाँ जुस पनि खायो यसले, कति खायो जुस पनि हेर त। ए अझ जुसमा पनि आइस पनि हालेछ। आज त म त मर्छु कि क्या अरे।
यो भ्लग भोलि आउने हो। कस्तो टिकटक बनाउन लाग्थ्यो यार।
पिरै गना साबुनले धोइजा।
गाइजहरू मलाई गोरे मामाले फोन गर्नुभयो, प्र्याङ्क गर्नुभयो, म प्र्याङ्क।
ए आज अप्रिल फुल भयो। ए तेरो तेरो आज गोरे मामाले मेनुकालाई अप्रिल फुल बनाइदिनु भयो। ए तेरिका साइली रिमाई मामा नपतै नपतै मामाले यस्तो कमेडी गर्नुहुन्छ। Baby bye bye. उटुङ्गेरी यतिसम्म आउने कि प्लास्टिककै कपडा बनाएर लगाइदियो। अब त्यो कपडा खोलिदियो लाएर बस।